स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। तपाईँले दृश्यमा देख्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो जब रवि लामिछाने कारागारबाट निस्कनु भयो त्यति बेला त्यसपछि उहाँहरूले वैकल्पिक शक्तिहरू मिलाउनका लागि यति धेरै कसरत गरिरहनु भएको छ र यति बेला दृश्यमा देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला निस्कनु भएको छ र यो राष्ट्रिय सभा गृहतर्फ अगाडि बढ्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ राष्ट्रिय सभापति रवि लामिछाने आज नागरिक उन्मुक्ति पार्टीका नेताहरूलाई स्वागत गर्नका लागि उहाँ यस राष्ट्रिय सभागृहमा आउनुभएको दृश्यमा देख्न सकिन्छ। दर्शकवृन्द देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न विभिन्न शक्तिहरूलाई पार्टीमा भित्राउनका लागि यति बेला यो राष्ट्रिय सभागृहमा उपस्थित हुनुभएको छ। एकदमै भिडभाड छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले उहाँलाई स्वागत गर्नका लागि यति बेला राष्ट्रिय सभागृहमा ठुलो भिड लागेको छ। भित्र हलमा पनि खची खचाउ अटी अटाउ रूपमा चाहिँ समर्थकहरू छन् भने यति बेला यो सभालाई सम्बोधन गर्नका लागि पार्टी सभापति रवि लामिछाने दर्शकवृन्द यति बेला दृश्यमा देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। तपाईँले दृश्यमा देख्न सकिन्छ।
एकदम गजबसँग अगाडि बढ्छ रास्वपा। हिजो हामी एउटा सानो समूह मात्रै थियो हाम्रो, समर्थक शुभचिन्तकहरू जम्मा भएर कसरी राम्रो हिसाबले देशमा राष्ट्रिय राजनीतिमा कसरी स्थापित हुन सकिन्छ भन्ने सानो समूहको प्रयास थियो। अब आज झाँगिएर निकै ठुलो भएको छ। अब गजब हिसाबले अगाडि बढ्छ, नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगर, त्यही हिसाबले अगाडि बढ्छौँ हामी।
जस्तै कुलमान घिसिङकोबाट चाहिँ कोही पनि केन्द्रीय सदस्य पर्नु भएन भन्ने पनि कुरा आएको छ।
होइन, चरणबद्ध छ नि, चरणबद्ध छ। अब हिजोको एउटा चरण भयो, अब अर्को चरण पनि हुन्छ, त्यसमा समेटिहाल्नुहुन्छ।
भनेपछि जो नयाँ युवाहरू हुनुहुन्छ होइन, उहाँहरूबाट अब राजनीति कस्तो राजनीतिमा अब जस्तै राजनीतिक जीवन हेर्दा त परिपक्व त हुनुहुन्न, यद्यपि राजनीतिक चेतना छ उहाँहरूमा होइन, साथीहरू उहाँहरूबाट कस्तो अपेक्षा गर्नुभएको छ यहाँहरूले?
होइन, यस्तो छ, राजनीतिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले, सांसदहरूले एउटा मानक जुन स्थापित गर्नुभएको छ नि, त्यही मानकमा रहेर काम गर्नुपर्छ।
अब मेरो हातमा छैन।
संसदीय अभ्यासमा त्यही हिसाबले नै काम गर्नुपर्छ। हिजो हामीले संसदीय अभ्यासमा जस्तो काम गऱ्यौँ, अब आउने नेतृत्वहरूले पनि त्यसरी नै तयार भएर आउनुपर्छ। तयारी पुगेको छैन भने तयारी गर्नुपर्छ भन्ने कुरा हो हाम्रो, त्यही मानकलाई अगाडि बढाउँछौँ।
जस्तो अहिले प्रश्न उठेको चाहिँ के छ भने रासोपाको पुराना नेतृत्व गरिरहेका नेताहरू चाहिँ पदमा रहेनन्, अहिले कोही आइहाल्ने बित्तिकै महामन्त्री बने भनेर प्रश्नहरू उठिरहेछ। यसमा चाहिँ के छ? तपाईँ त अब लामो समयदेखि अझ तपाईँ संस्थापन पक्ष रवि लामिछानेसँगै आएको हिसाबले पनि यसमा चाहिँ के छ?
राजनीतिलाई सधैँ पदमा मात्रै दाँजेर पनि हेर्नु हुँदैन। राजनीतिमा चाहिँ अब यो विभिन्न शक्तिहरू एक ठाउँमा आउँदै गर्दाखेरि, शक्ति समीकरण मिलाउँदै गर्दाखेरि कोही कहाँ हुन सकिएला, कोही कहाँ हुन सकिएला, तर समग्रमा हाम्रो उद्देश्य भनेको त राष्ट्र निर्माण हो। अब त्यो पदीय कुरालाई चाहिँ नि त्यति धेरै महत्त्व राखेर हेऱ्यौँ भनेदेखि फेरि हामी पुरानै राजनीतिक दलहरू जस्तो त्यस्तो चाहिँ हुन्छ।
अनि म्यासेज कस्तो गयो भने पार्टीमा चाहिँ कोही रहन्छन् अनि बल्ल ल्याइयो भन्ने खालको म्यासेज गयो नि त बाहिर।
त्यस्तो होइन। अब पार्टी भोलिको दिनमा पार्टी सङ्गठनले कसरी हेर्छ भन्ने कुरा भोलिको कुराले बताउने हो। आजको दिनमा चाहिँ विभिन्न शक्तिहरू एक ठाउँमा आइरहँदाखेरि शक्तिको समीकरण मिलाउँदै गर्दाखेरि त्यो पर्न गयो, त्यसलाई हामीले स्वाभाविक हिसाबले स्वीकार्नुपर्छ।
सुन्नुहोस् न, तपाईँहरू त्यसरी आउँदै गर्दाखेरि हिजो बालेन समूहको भनियो, विवेकशील समूहका भनियो, अब कुलमान समूहका आउने होला, यसरी त गुटगत राजनीति हाबी हुँदैन र राजसभामा पनि?
होइन, हिजोसम्म त्यो हो। अब रासोपामा आइसकेपछि सबै रासोपा हो क्या। फेरि आउँदाखेरि चाहिँ उहाँहरू अब अहिले हामी शक्ति विभिन्न समूह मिलेर आएको छौँ, त्यो कारणले गर्दाखेरि अब हाम्रो मेयर साहबकोबाट अथवा चाहिँ कुलमान घिसिङकोबाट भन्ने जस्तो देखिया हो, तर आइसके पछाडि त फेरि हामी सबै रासोपा हो। त्यही भएर आउनुभन्दा अगाडिको कुरालाई तपाईँहरूले देखिरहनु भएको हो, अब आइसकेपछि त्यो हुन्न।
बालेन शाहलाई प्रधानमन्त्री मानेर अगाडि जान तयार हो हजुरहरू?
अनि पार्टीले भनिसक्यो, सबै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही भनेर हामीले घोषणा गरिसक्यौँ।
त्यसो भए चुनाव पछिको प्रधानमन्त्री बालेन शाह हो।
त्यसरी हजुर हो, अब हामीले त्यही अनुसारले मत लिएर आएर त्यसरी नै अगाडि बढ्छौँ।
अब त्यो प्रक्षेपणले त्यही देख्नुहुन्छ तपाईँहरू?
जस्तै तपाईँकै क्षेत्रबाट बालेन शाह लड्ने चर्चा छ, तपाईँ चितवनमा जाँदै हुनुहुन्छ अरे होइन, यो कसरी सहमत भएको के हो खासमा चाहिँ?
होइन, यस्तो अब उहाँ र म एउटै क्षेत्रमा बसोबास गर्ने मान्छे भएँ, म अब त्यो ठाउँबाट निर्वाचित भएँ, हाम्रो मेयर साहब पनि त्यही स्थानीय हुनुहुन्छ। अब दुईजना राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वहरू एकै ठाउँमा भइरहँदाखेरि के गर्ने त भन्ने सवालमा अब हाम्रो प्रधानमन्त्रीको उम्मेदवार भएपछि त मैले उहाँलाई स्वाभाविक हिसाबले सहजीकरण गर्नुपर्ने परिस्थिति बन्छ। यसरी नै अब यो वार्ता अगाडि बढिरहेको हो।
भनेपछि म हारे पनि फरक पर्दैन, बालेन शाहले चाहिँ जित्नुपर्छ भन्ने हो तपाईँको स्वभाव?
अब होइन, यो व्यक्ति हार्ने जित्ने भन्ने कुरा भएन। अहिले यति बेलामा चाहिँ हामी राष्ट्रिय राजनीतिमा नयाँ युवा शक्तिहरू एउटै जोस जाँगर बोकेर सबैतिरबाट संसदीय इतिहासमा योपालि चाहिँ अलिकति निर्णायक हस्तक्षेप गर्नुपर्छ भन्ने अपेक्षा राखिरहेका छौँ, त्यसमा हामी लाग्नुपर्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस्।
हस्।